ठ्याक्क 2036 सालमा लगाएको। अब यो टिपेपछि यसलाई काटछाँट गरेर अब त्यो मरेका जति काट्ने। अनि अब बिचमा टोड्को पार्ने एउटा किरो आउँछ।
हजुर। ए यसको यो जस्तो डाँठमा, यो बोटमा,
डाँठमा पख्न यहाँ यो बिरुवालाई आक्रमण गर्यो। हेर्नु यहाँ
ए यो बिरुवालाई, हजुर,
यो बिरुवालाई यहाँ वरिपरि खाइदियो।
ए ए ए सबै खाइदियो, बोक्रो जति सबै खाइदियो।
यो पुरै खाइदियो।
हजुर
यो पुरा खाइदिएर चाहिँ यहाँ अब टोड्को बनायो। यो यतापट्टिको त हाँगै मरिसक्यो यी।
हजुर,
अब यो पनि यी स्याक्रेका भयो होइन।
मर्ने अब लक्षण आयो।
अनि अब यसलाई चाहिँ मैले चाहिँ के युज गरेँ त भन्नुहुन्छ भने हाम्रो डिजेल।
हजुर।
अब यसलाई चाहिँ यो लिसो
ए यो लिसो, यसलाई चाहिँ एकदम निकालेर फ्यालिदिइरहनु पर्यो।
निकालेर फ्यालिरहनुपर्छ। यी सङ्घर्ष नि गर्नु पऱ्यो।
हजुर,
तर अहिले चाहिँ अब जे होस् परिश्रमको फल मिठो हुँदो रहेछ भन्ने कुरो पनि मैले महसुस गरेको छु।
अहिले खाँदै हुनुहुन्छ।
खाँदैछु, अब यसको आयस्ता पनि लिन थालेँ र अब यसमा मलाई ठिकै छ।
हजुर।
म
नमस्ते, म माझा घरे। आज म तपाईँहरूलाई ताप्लेजुङको सुन्तला बगानमा लिएर आएको छु र यो एउटा हाँगा देखाएँ नि मैले तपाईँलाई। यो सुन्तलाको साइज आफै हेर्नुहोस् है कत्रो कत्रो छ भनेर। म यहाँबाट एउटा सुन्तला लिन्छु र यो अब ल यो सुन्तला मैले टिपेँ। अब ताप्लेजुङमा कहिलेदेखि सुन्तला खेती गरियो, कहिलेदेखि सुरु भयो होइन, यो सुन्तला खेती कसको हो भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू यो सुन्तला खेती गर्नुहुने कृषक हुनुहुन्छ मसँग एकजना, म उहाँसँगै कुरा गर्नेछु। र यो करिब 1200-1300 मिटर माथि फलेको सुन्तलाको म टेस्ट पनि विचार गर्छु एकचोटि। टेस्ट एकदम मिठो छ। र अर्को कुरा, हामीले व्यावसायिक रूपमा खेती गर्न चाह्यौँ भने र हामीले ध्यान लगाएर गऱ्यौँ भने सफल पनि हुन्छौँ भन्ने कुरा यो खेती जसले गर्नुभएको छ उहाँ एकदम सफल कृषकसँग आज म जोडिँदैछु। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको परिचय र ठेगाना दिनु त।
नमस्ते हजुर, मेरो नाम देवी प्रसाद भट्टराई, फुङलिङ नगरपालिका वार्ड नम्बर 2, तारिबुङ भन्छन्।
हजुर, सन्चै हुनुहुन्छ नि?
सन्चै छु
अहिले अब तपाईँको पछाडि लटरम्म सुन्तलाहरू देखिरहेछ होइन, तपाईँ सुन्तला कृषक अथवा के के कृषि पेसा छ अहिले तपाईँसँग?
हजुर। हजुर, मसँग लगभग अलैँची, अम्लिसो र सुन्तलामा निर्भर छु म।
हजुर। ए अलैँची कति छ
अलैँची त साह्रै धेरै छैन, त्यो 8-10 रोपनी लगाएको छु।
फल्दैछ?
हजुर, फल्दैछ।
अनि अलैँची, अम्लिसो, सुन्तला।
अम्लिसो छ, अम्लिसो त अब सामान्य हो, त्यो यसो बस्तुहरूको घाँसको लागि लगाएको हुँ।
कति वर्षको हुनुभयो?
म ठ्याक्कैले 53 वर्षको भएँ।
53 वर्षको हुनुभयो।
हजुर
जस्तै हाम्रो छेउमै अब यहाँ लटरम्म सुन्तला फलिरहेछ होइन, यो कुन जातको सुन्तला हो?
हजुर हजुर हजुर।
हामी यसको छेउमै छौँ, टाढाबाट यसलाई खिच्नै मन लागेन, नजिकबाट खिच्नु जस्तो लाग्यो।
यो हजुर हजुर, यो चाहिँ ठ्याक्कै हामीले यो धनकुटाबाट आएको सुन्तला हो।
धनकुटाबाट। हजुर।
2036 सालमा यो ताप्लेजुङमा आएर त्यतिखेर भनेको सुन्तला रोप्नु पर्छ भन्ने मान्छेमा त्यस्तो थिएन, फ्रीमा आएका बिरुवा थिए, कसैले रोप्न चाहेनन्।
हजुर हजुर
र अब हामीले चाहिँ 100 बिरुवा र 20वटा कागती त्यतिखेर यहाँ 2-3 घरले हामीले लगाएको थियौँ।
हजुर
एकजना खेमनाथ नेउपाने हुनुहुन्थ्यो, उहाँ बसाइँ जानुभयो।
हजुर
एकजना विश्व नेउपाने हुनुहुन्थ्यो, उहाँ चाहिँ भनौँ के अरे देहासन भइसक्नुभयो र उनका छोराहरूले युज गरिरहेका छन्।
हजुर।
तर अब त्यतिखेरका सुन्तला सबै मरे।
ए हजुर
त्यहाँदेखि त्यसबाट हामीले उत्पादन गरेर त्यसबाट लगाएका बिजुबाट चाहिँ हामीले बिरुवा उत्पादन गरेर हामीले यो अहिले यो सुन्तला बगान चाहिँ विस्तार गरिरहेका छौँ।
हजुर। निकै राम्रो राम्रो क्वालिटी रहेछ नि, निकै अब ठुल्ठुलो होइन, यस्तो झ्याप्प झ्याप्प फलेको छ यहाँ, लटरम्म पनि फलेको छ।
क्वालिटी त राम्रै नै भनिन्छ। हजुर हजुर हजुर।
यसपालि कति जति फलाउन सफल हुनुभयो? कति मन, कति क्विन्टल फल्यो?
होइन, क्विन्टल त हेर्नुहोस्, एक गाडी गयो, एक गाडी सुन्तला गइसक्यो, योभन्दा अगाडिको सुन्तला गयो।
हजुर हजुर।
अब यहाँ बाँकी रहेको यति छ।
यतापट्टि यो
यो यतापट्टिको भाग चाहिँ अब टिप्न बाँकी छ।
टिप्नै पर्ने। हजुर,
यो मैले समग्र सबै नै उसमा दिइसकेको छु ठेक्कामा।
यदि सक्नुभयो। कतिमा बेच्नुभयो यसपालि?
अब होइन, मेरो यस्तो भयो, मेरो छोराको बिहे थियो, त्यसमा अलिकति खपत भयो।
हजुर।
अब आउने जाने आफन्तहरू भए होइन, नातागोता, उहाँहरूलाई चाहिँ अब कोसेली पात यादी गर्दाखेरि अलिकति कम नै भयो।
हजुर,
मैले 170मा बेचेँ।
170मा चाहिँ त्यति गरेर पनि बेच्नुभयो।
अनि त्यति गरेर पनि बेचियो भनौँ न।
यो ठ्याक्कै हाम्रो पछाडिको बोट छ नि, ए अब लटरम्म फलेको, यसो हेर्दा अलिअलि बुढो बुढो खालको बोट देखियो।
हजुर हजुर हजुर।
कति वर्षको भइसक्यो यो?
यो ठ्याक्कै मैले 53 सालमा लगाएको,
2053 सालको बोट अहिलेसम्म फल्दैछ।
अहिलेसम्म फलिरहेको छ।
राम्रो सुन्तलाको चाहिँ जात पर्यो भने ठ्याक्कै कति रोपेको कति वर्षसम्ममा फल्छ त्यो सुरु गर्छ?
ठ्याक्कै रोपेको राम्रो खालको त्यसलाई मलजल पुग्यो भने 3 वर्षमा फल्छ, मजाले फल्छ।
मजाले फल्न थाल्छ। जस्तो तपाईँले यो रोप्नुभयो नि, 2000 कति सालमा रोपेँ भन्नुभयो?
हजुर, यो 53 सालमा रोपेको मैले।
53 सालमा रोप्नुभयो।
हजुर,
जस्तो के छ यो हामीले सुन्तलाको बिरुवाहरू रोप्दाखेरि चाहिँ मलजल के के गर्नुपर्छ?
हामीले ठ्याक्कै रोप्दाखेरि पहिले अग्रिम नै खाडल खन्नुपर्छ।
हजुर।
त्यसमा अब पाके त्यो त एनी अब जुनसुकै महिनामा पनि खन्दा भयो।
कुन महिनामा खन्ने खाडल चाहिँ? जहिले खने पनि भयो। हजुर
त्यसदेखि त्यसमा चाहिँ यसो खतरा खुत्रुक भएको घसमलहरू यादिरलाई राखेर हिजो आजै भनौँ न, हिजो आजकै समयमा खनेर चाहिँ त्यसमा एउटा बाँस गाडेर पछि अब भनौँ वैशाख जेठ असार साउन त्यतिखेर कतिखेर पानीको बर्सात हुन्छ, त्यतिखेर ठ्याक्कै बिरुवा लगेर ठ्याक्कैसँगले गाडेछ भने 3 वर्षमा त्यसले राम्ररी आम्दानी दिन्छ।
हजुर। रोप्ने सिजन चाहिँ कुन हो?
वैशाख जेठ असार साउन यति बिचमा रोप्नुपर्छ।
वैशाख जेठ असार साउन अथवा बर्सातको समय सुरु हुन लाग्दा।
बर्सात चाहिँ हुनैपर्छ।
ए जस्तो यो तपाईँले अब अहिले त टिप्न लाग्नु भएको छ यो होइन, टिपेपछि के छ यसलाई, यसका चाहिँ कटिङ सटिङ उपचार पद्धतिहरू के के छन्, केही छ?
हजुर हजुर हजुर। अब यसलाई भनेको यसलाई अब काटछाट गर्नु पऱ्यो, मरेका हाँगा काटिनु पऱ्यो, त्यसलाई मलजल गर्नु पऱ्यो।
हजुर
अब कस्तो खालको छ त्यसलाई अब भुइँमा अब यो खुम्ले किराले त्यसलाई विशेष आक्रमण गर्छ, त्योहरू चाहिँ यसो खन्नु कोट्याएर कोट्याएर अनि कोट्याएर ती उयोहरू फ्याँकेर अनि त्यस
हजुर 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 हजुर
पछाडि चाहिँ त्यहाँ मल भनौँ पाकेको मल यसमा लगाएर चाहिँ त्यसलाई फेरि पुनः छोपेपछि त्यसले अहिलेसम्म राम्रै आम्दानी दिँदैछ।
हजुर हजुर हजुर
अब यस्तै खालको हुँदैछ। र
हजुर। यो फुस्रो फुस्रो बोडो पेस्ट लाउनु भएको हो पहिले पोहोरको साल?
हजुर बोडो पेस्ट हो यो, पोहोरको साल बोडो पेस्ट लगाएको।
यसलाई कुन महिनामा गोडमेल गर्नुहुन्छ अब?
अब ठ्याक्कै अब यो जब हामी फल टिपिसक्छौँ, यो फल टिपिसकेपछि यसलाई अब गोडमेल यसको अब स्याहार सुसार चाहिँ राम्ररी हुन्छ।
हजुर।
अब अहिले अब सबै टिपिसकेका छैनौँ, अब टिपिसकेपछि चाहिँ हामी गोडमेल गर्छौँ।
हजुर।
अब यहाँ चाहिँ अब पुरै छ, यो गह्रो पुरै छ, यो गह्रो पुरै लगाएको छु।
ए अहिले नयाँ बिरुवा लाउनु भयो?
यो चाहिँ बिरुवा भर्खर भर्खर लगाएको हुँ।
ए यही बगानकै बिरुवा हो यिनीहरू पनि?
यो चाहिँ भनेको अहिले मलाई यो माथि वनले दिएको हो।
हजुर
ठ्याक्कै हेर्दा चाहिँ कलर यो उसको जस्तो देखिन्छ, यो ज्यामिर जस्तो देखिन्छ।
हजुर। ज्यामिर ज्यामिर टारेको छ।
तर अब यसले यो ज्यामिर हो कि भन्ने म यसमा विश्वस्त थिएँ, तर अब यसमा यहाँ आएर यहाँ दाना यहाँ सन्तोले फलिदियो।
ए फलिसक्यो?
यसले यहाँ सन्तोलाई दियो।
ए भनेपछि सुन्तलै रहेछ भन्ने अब चाहिँ ढुक्क भयो,
अब चाहिँ सन्तोलै हो भन्ने म विश्वस्त भएँ।
नत्र त ज्यामिर हो कि भन्ने पनि चिन्ता भएको थियो।
यो म ज्यामिर हो कि भनेर म फ्यालिदिउँ कि भन्ने म उसमा लागेको थिएँ।
हजुर
अब यो चाहिँ ठ्याक्कै अब यसले चाहिँ सन्तोलाकै दानो दियो, मैले खाएको छुइनँ, एकै दानो फलो, यो जति फलेको फलो अडियो, अब यो पाएको पनि, र अब यसलाई अब खाएको छैन, अब खाँदा कस्तो हुन्छ यसको टेस्ट थाहा छैन।
हजुर। यो कति महिना कति वर्ष भयो?
ठ्याक्कै यो रोपेको भनेको मैले अस्ति चैतमा रोपेको, अहिले फलो।
चैतमा रोप्नु भएको, अहिले फलिसक्यो भनेपछि यो कुन खालको दियो त बिरुवा?
यो मैले यो जात मलाई थाहा छैन, किनभने मलाई वनले दियो, वनबाट ल्याइयो र यहाँ रोपेको हुँ।
हजुर।
त्यस्तै छ सर।
जीवनमा उतार चढाव के के आए? पहिले के गर्नुहुन्थ्यो योभन्दा अगाडि
योभन्दा अगाडि म विशेष कृषिमै म निर्भर थिएँ, सुरुबाटै कृषिमै निर्भर भएँ।
सुरुबाटै?
2-4 वर्ष अलिकति 2-4 महिना पहिले जागिर पनि खाइयो।
ए केमा खानुभयो?
मैले गाविसमा सचिव काम गरेँ।
हजुर
अनि त्यस पश्चात चाहिँ मैले अब त्यस्तै परिस्थिति बन्यो, मैले जागिर छोड्ने अवस्था बन्यो, छोडिदिएँ पनि। र त्यसदेखि पछाडि भनेको मैले ठ्याक्कै यही सन्तोलामा निर्भर भएर अनि यसैमा गर्दा गर्दै अब केही समय त अब त्यसलाई अब नै पऱ्यो नै, सङ्घर्ष नै गर्नु पऱ्यो।
हजुर हजुर।
तर अहिले चाहिँ अब जे होस् परिश्रमको फल मिठो हुँदो रहेछ भन्ने कुरो पनि मैले महसुस गरिरहेको छु।
अहिले खाँदै हुनुहुन्छ?
खाँदैछु, यसको आयस्ता पनि लिन थालेँ र अब यसमा मलाई ठिकै छ।
हजुर।
म विशेष चाहिँ म यो यस्तै फलफुल सम्बन्धी नै म विशेष मलाई रुचि छ।
विशेष गरी चाहिँ ए यो उयो तलको ठुलो बोट पनि तपाईँकै पऱ्यो होइन?
हजुर हजुर, मेरै पऱ्यो।
त्यो त्यो चाहिँ कति वर्ष अगाडिको रुख हो?
यिनीहरू ठ्याक्कै भनेका 36 सालमा आएको बिरुवा हो त्यो। त्यो मैले अघि जुन सुरुमा कुरा गरेँ त्यो आएको भनेको यो छेउका यी एउटा दुईवटा तिनवटा चारवटा 36 सालमा आएका बिरुवा हुन्।
2036। हजुर। त्यो चाहिँ 36 सालकै हुन्? आम्मामामा, अनि यति वर्ष।
अब सन्तोलाको आयु भन्नुहुन्छ भने हाम्रो घर भनेको यहाँ होइन, माथि बोजे बजार हो, बोजे भन्ने ठाउँ हो।
हजुर। बोजे। हजुर
मेरो हजुरबुवा होइन, मेरो हजुरबुवाले रोप्नु भएको सन्तोला त्यतिखेर भनेको त्यो सन्तोला भन्नुहुन्छ बुवाले, हजुरबुवाले रोप्नु भएको।
हजुर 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 हजुर
पहिले चाहिँ अब सन्तोलाको दानु मात्रै हुन्थ्यो, त्यसो तास्दाखेरि सन्तोलाको सेन्ट आउँथ्यो होइन।
हजुर हजुर
त्यहाँदेखि उपरान्त केही थिएन। तर अहिले चाहिँ यो जलवायु परिवर्तनका कारणले होला त्यहाँ राम्रो दाना
हजुर।
फलेर चाहिँ अब जे होस् बिक्री गर्न थाले भनेपछि मेरो बुवा 98 वर्ष बाँचेर जानुभयो भनेपछि हजुरबाले रोपेको भनेपछि सन्तोलाको आयु कति हो म जान्दिनँ।
हजुर। जस्तो यो नि तपाईँहरूको अब यहाँ सुन्तला पनि उता लटरम्म छ, फेरि यता शीत पनि परिरहेछ होइन, अम्लिसोहरू यतिकै छ यहीँ, अब विभिन्न प्रजातिका अन्य बिरुवाहरू पनि छन्।
हजुर हजुर हजुर।
जस्तो यो ठाउँ चाहिँ कति हाइटको हो तपाईँहरूको लगभग?
अनि मलाई एक्चुअल थाहा भएन, यो 12-13 कता हाइटमा पर्छ, 1200-1300 कति हाइटमा पर्छ त्यो मलाई यकिन थाहा भएन भनौँ न।
हजुर हजुर। ए एकछिन थाहा भएन, तर जो सुन्तला मजाले हुँदो रहेछ।
हजुर हजुर। सन्तोला चाहिँ ठिकै छ, राम्रै छ भनौँ न, अब राम्रै उत्पादन छ। यी अब यसरी यतिको उमेरमा अब यसले अब राम्रो आम्दानी दिन थाल्यो।
त्यही त मजाले फले, ठुलै फले नि त यतिको त होइन।
यतिको ठुलै फल्या छ।
हजुर, यो नयाँ बोटहरू
यो अब योभन्दा सानो यसले पनि दियो, यसले पनि दियो,
यो पनि फलिरहेछ फेरि।
यसले पनि दियो अब सन्तोला।
यो चाहिँ आफैले उत्पादन गर्नुभएको बिरुवा?
यो भनेको बिजु होइन, यो चाहिँ क्रसिङ बिरुवा हो, यो क्रस म्याच।
ए यसलाई चाहिँ ग्राफ्टेड?
यो चाहिँ मैले उसबाटै आएको, यो कृषिबाटै आएको।
ए ए ए ए कृषिबाटै आएको यो पनि, तर छिटै फल्न थाल्यो
यसले चाहिँ छिटै उत्पादन दिन्छ। अब यो चाहिँ भनेको मैले आफ्नै उत्पादन हो यिनीहरू चाहिँ।
यिनीहरू चाहिँ। जस्तो एउटा सुनिन्छ नि, जस्तो यो ग्राफ्टेड बिरुवाहरू चाहिँ अलिक कम उयो हुन्छ भनेर होइन। म तपाईँलाई अर्को कुरा पनि सोध्न आँट्दैछु, यतै आउनुहोस् न।
हजुर हजुर।
जस्तो ग्राफ्टेडको आयु अलिक कम हुन्छ भन्छन्, तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
होइन, अब त्यसमा चाहिँ म एक्चुअली मलाई थाहा छैन हेर्नु, किनभने म पनि अब भर्खर भर्खरदेखि यसमा लागेको मान्छे हो, मलाई अब त्यसको चाहिँ बारेमा छैन।
हजुर हजुर
तर मेरो एउटा बिरुवा छ त्यहाँ, मैले 53 सालमा लगाएको बिरुवा, त्यसले अब राम्रै आम्दानी दिँदैछ।
हजुर। अहिले पनि?
होचो छ, तर त्यसमा फल्न जान्दैन त्यो।
हजुर। अहिले त्यहाँ हामी त्यो पनि हेरौँ। यो के झुन्डाउनु भयो यो?
त्यो यो चाहिँ भनेको मैले अब अहिलेको यो औषधिहरू चाहिँ यसमा हालेर मैले यो यसमा हालिदिएर चाहिँ मैले गरेको, जस्तै अब यो यसमा हाल्दा अलिकति यसले असर गर्छ भनेर मैले यसमा यो एउटा
ए झुन्डाइदिनु भएको छ। ए त्यो भुसुनाहरूको लागि, भुसुना पुतली सुतली के के?
भुसुनाहरू भनौँ अनि किराहरूको लागि आक्रमण नगरोस् भन्नका लागि त्यसमा चाहिँ अलिकति विषादीहरू हालेको हुँ।
हजुर। ए यो चाहिँ 2036 सालको बोट।
यो चाहिँ ठ्याक्कै 2036 सालमा लगाएको। अब यो टिपेपछि यसलाई काटछाँट गरेर अब त्यो मरेका जति काट्ने, अनि त्यसदेखि पछाडि यो जम्मा चारवटा बोट छन्, यिनीहरू चाहिँ 36 सालमा आएको बिरुवा हो।
हजुर। तर फल त अनि मजाले फलेको छ त नि।
फल्न त राम्रै उत्पादन दिँदैछ भनौँ न।
त्यही त, अब जस्तो दानाको क्वालिटी पनि अब यतिकोलाई नराम्रो भन्न मिलेन नि होइन। यो अब यतातिर त एकदम राम्रो राम्रो दानाहरू छ फलेको।
होइन, अब ठिकै छ अहिले। यो यसो टेस्टी गर्नुहोस् न।
हुन्छ, अहिले यसलाई टेस्ट पनि गरौँ ल।
हजुर
2036 सालमा यो बोट रोपिरहँदा नि
हजुर,
अब यो फल्ला के हो भन्ने त लागेन?
एकदम त्यो चाहिँ थियो, त्यस्तो चाहिँ अवस्था थियो।
हजुर
किनभने अब यो के गरियो गरियो अन्न खाने ठाउँमा यो फोकट्याको लगाइयो भन्ने अब धेरैजनाले त्यस्तो खालको गरेर लगाएनन्, गाली पनि खाइयो।
हजुर। गाली पनि खानुभयो होला।
अनि हामीले चाहिँ अब जे होला होला खाइन्छ सन्तोला भन्ने अब मागेर ल्याएर खानु पर्थ्यो।
हजुर।
अनि अब परेन, आफ्नै फल्यो भने आफै खाने हो, अलिअलि बाँड्ने हो भने आफ्नो मान्छेलाई दिने हो भनेर हामीले लगाएको हौँ। अब त्यतिखेर पनि राम्रै फल हो।
हजुर हजुर
अब त्यतिखेर 100 बिरुवा लगाएको थिएँ, अति लगभग यहाँ भनेको तलतिरका 1 2 3 4 5 6 यो गराएका चाहिँ लगभग त्यो 36 सालकै हुन्।
हजुर हजुर हजुर। यो तलतिरका गराएका यी चाँडा चाहिँ 36 सालकै हुन्।
यो तल्लो गराएका यिनीहरू चाहिँ 36 सालकै हुन्।
हजुर।
त्यहाँदेखि उपरान्तको चाहिँ अब हामीले नि मैले नै आफै उत्पादन गरेर रोपेका हुन्।
जस अहिले फलिरहेछ,
अहिले राम्ररी फल्दैछ।
सन्तुष्ट हुनुहुन्छ?
यसमा म एकदम सन्तुष्ट छु।
अनि जस्तो मैले एउटा हिसाब गर्न खोजेँ ल, अब तपाईँले हिसाब गर्नुभएको चाहिँ छैन।
हजुर हजुर
तपाईँको यो गरो छ नि, यो गरो त्यो परदेखि यता उ त्यो परसम्म यहाँ अहिले कति बोट छन् सुन्तला लगभग अनुमान गर्नुभएको छ?
हजुर हजुर, लगभग 20, अनि यो गर्दा त छन् होला 30, 31, 35 बोट छन् होला।
35वटा बोट यसमा होइन। यहाँ मकै कोदो रोप्दा कति फल्थ्यो? कति पाथी?
मकै कोदोको त त्यो त सीमा नै त्यो यति हुन्छ भने हामीले यकिन हुँदैन। अब यही हो, हेर्नु न कोदो रोपेको यही हो।
कति पाथी?
अब यसले अब यहाँ दानै दिएन, सबै लडिहाल्यो होइन। अब त्यो चाहिँ के त भन्दाखेरि मैले चाहिँ यो जराको लागि मलहरू यसको लागि अलिक खकुलो हुन्छ भन्नका खातिर यहाँ मैले रोपेको मात्रै हुँ।
कति आम्दानी भयो? हजुर। यहाँ रोप्नुभयो। हजुर।
खासमा यसमा रोप्नुपर्ने चाहिँ होइन होला जस्तो लाग्छ मलाई पनि। तर मैले चाहिँ के त भन्दाखेरि अब यो अलि बिरुवा पनि मसिनै छन्, यसलाई अब मल खातेहरू पनि अब प्रशस्त हुँदैन।
हजुर।
अब यहाँ गरेपछि त यहाँ सबै जराले खान्छ भन्ने उद्देश्यले मात्रै मैले यो खनजोत गरेको हुँ।
होइन, मैले यसरी हिसाब गर्न खोजेको कस्तो भने नि, अब वैकल्पिक खेती गर्दाखेरि जस्तो अब कोदो नै यहाँ रोप्नु भएको थियो भने तपाईँले कति यो 10 पाथी फल्थ्यो होला यसमा?
हजुर, 10 पाती के फल्नु, फल्दैन नि, 5 पाथी।
5 पाथी? 5 पाथी कोदाको दाम कति हो अहिले?
5 पाथी कोदाको 200 रुपियाँ पाथी होला, 1000
1000। लु धेरै आयो 1500 होइन?
1500 ल त्यति।
त्यो चाहिँ अब सुन्तला कतिको फल होला यहाँ?
समथिङ झन्डै लाखैको फल्छ, अनि कताको 500 कताको लाख, अनि त्यो हिसाब नगरौँ होइन।
हिसाब नगरौँ,
यो सबै यो बिरुवाले वयस्क भएर आम्दानी दियो भने म लाख रुपियाँमा दिन सक्दिनँ नि त। जस्तै अब
त्यति फल छ यहाँ। जस्तो अब यो सानो बिरुवाहरू अब यहाँ तयारी हुँदैछ होइन?
यो बिरुवाहरू पनि फल्न थालेपछि, अब जस्तै मैले यो रुखले मलाई असर गरेको थियो भनेर मैले यसलाई ढालिदिइसकेँ।
हजुर
अब यसले अब यो किनभने पहेँलो भयो, किनभने यसका सेपले गर्दा यो पहेँलो भएको थियो।
हजुर। ए यसलाई छारी हुनु भएन।
अनि मैले अब यो ढालिदिएँ, अब हेर्नु अब आगोदेखि त यसले अब राम्ररी मलाई आम्दानी दिन्छ।
हजुर दिन्छ। अहिले जम्मा बारीमा कति बनाइसक्नुभयो नयाँ नयाँ पुराना गरेर?
नयाँ पुऱ्याउँदा त 100-150 कता होला, त्यो मैले एकै गनेको छुइनँ।
150 भनेपछि हाराहारी अबको 3-4 वर्ष पछाडि 5-6 लाख रुपियाँ समाइन्छ लगभग।
मेरो लक्ष्य चाहिँ 8-10 लाख रुपियाँको छ।
8-10 लाख पो।
अब हेरौँ कस्तो हुन्छ होइन। अब त्यो त समयले दिने कुरो हो। मैले यो माथि पाखो पनि सबै भरिएको छ नि त, घरमाथि पनि भरिएको छ, बिरुवा लगाएको छु।
ए यता घरमाथि भन्दा पाखो।
अब त्यहाँ अब अम्लिसो पनि छ, अब त्यो चाहिँ मसिनै छ, त्यसलाई अब राम्ररी खनेर कोट्याएर मैले रोपेको छु।
ए हजुर।
अब त्यहाँ त्यसले फल्न थालेपछि त्यो अम्लिसो सोम्लिसो फ्याँकिदिन्छु, अनि सुन्तले मात्रै निर्भर गर्छु भन्ने मैले त्यो गरेको थिएँ। अहिले किन घाँसको लागि भनेर त्यो अम्लिसो पनि अब ठाउँ ठाउँ पातलो पातलो मात्रै घाँस पनि चाहियो भन्नका लागि मैले त्यो काम गरेँ।
ठाउँ ठाउँ चाहिँ राख्नुहुन्छ होइन, घाँस पनि चाहियो नि त। हजुर।
अब
बजार पनि समस्या छैन होला नि?
बजार त अहिले हाम्रो 2-3 साल भयो, अब त्यस्तै आउँदैछन् भनौँ न, फालवाला आउँदै हुनुहुन्छ, उहाँले लाँदै हुनुहुन्छ।
ए आउँदै हुनुहुन्छ। पहिले चाहिँ अलिक समस्या थियो।
पहिले चाहिँ अब समस्या थियो, हामीले डोकेलाई दिन्थ्यौँ, डोकेले अब यति उति भन्थे, अब आफूले भने जस्तो आम्दानी लिन सकेका थिएनौँ।
हजुर।
अहिले 3-4 वर्ष भयो, अहिले चाहिँ राम्रो आम्दानी हाम्रो आउँदैछ। अब लगभग अहिले साल पनि 2-3 झोली नै आयो, त्यसले गर्दा आगो चाहिँ अलिक बढ्छ कि भन्ने हैसियत छ।
ए
अहिले अब हामीले समग्र 80 रुपियाँ किलोको दरले आजभोलि बगानबाट 80 रुपियाँ किलोको दरले अस्ति मुङ्सिरकै दिनमा ठेक्का लगे उनीहरूले।
आजभोलि यहीँबाट बगानबाट? ए हजुर।
भनेपछि त अब अहिलेको हकमा त अहिले ताप्लेजुङ बजारमा 150 रुपियाँ किलो छ। अब त्यो कुरै नगरौँ न,
त्यो होइन, कुरा गर्नु हुँदैन अब, किनभने आफूले बोलिसकेको कुरो सक्यो।
अब त्यो कुरा गर्ने बोलिसक्यो त्यो त नादान त गर्दैनौँ हामी, त्यस्तो नादान त गर्दैनौँ हामी
हजुर। होइन, उहाँहरूले पनि अब बोलिसकेको, उहाँहरूको नि अब भाउ आएको थिएन भने उहाँहरूले पनि लानुहुन्थ्यो,
होइन। उहाँहरूको अब होइन, त्यो त उहाँहरूले पनि हामीप्रति इमान्दारी गरेर उहाँहरूले लिनुभएको हो, हामीले पनि त्यो त इमान्दारीको त कदर नै गर्नुपर्छ नि त।
गर्नुपर्छ नि। किनभने अहिले भाउ छ भनेर आफूले थोरै यताउता गर्यो भने भोलि फेरि आगम पनि बेच्नु पऱ्यो नि।
गरियो भने त अनि फेरि आगो त यो मान्छे यस्तो भन्ने हुन्छ, हामी त्यो बदनाम कमाउन चाहँदैनौँ।
यो सुन्तला कहाँ झापै पुग्दो रहेछ
झापै जान्छ, झापै जान्छ, झापै
भनेपछि जस्तो यहीँ 80 रुपियाँ भनेपछि झापा जाने भाडा पनि जोड्नु पर्यो।
भाडा जोड्नु पऱ्यो, यो टिप्पणी गर्नु पऱ्यो, त्यसको अब विभिन्न खर्चहरू छ, त्यो पनि गर्दाखेरि लगभग लगभग अस्ति म पनि झापा झरेको थिएँ, उहाँ त्यही हाम्रो यो सुन्तला लिएर जाने भाइ पनि मसँग त्यहाँ भेट भयो।
हजुर हजुर।
भेट हुँदाखेरि उहाँले कनि सुन्तला बेच्नु गएर हिँड्नुभयो, अनि त्यो किन्ने मान्छेलाई मैले सोधेँ कसरी किन्यौ भनेको 110ले किन्यौँ भने। अनि मैले हिसाब गरेँ, नाफा त यिनीहरूलाई त्यति हुँदो रहेछ, यहीँ दिएको छ गाडी भाडा।
ए 80 रुपियाँ यहीँ दिएको छ, गाडी भाडा यताउता खतरा खुद्रु।
अनि अब यहाँ 100 रुपियाँवाला यहाँ के अरे 600-700 रुपियाँले यहाँ टिपाउँछन् उनीहरूले।
हजुर।
अनि त्यसो गर्दा त साह्रै धेरै चाहिँ नाफा हुँदो रहेछ भन्दा, तर अब धेरैमा धेरै हुन्छ भने धेरै लाँदाखेरि उहाँहरूलाई पनि फाइदा हुँदो हो जस्तो लाग्यो मलाई।
धेरै लाँदाखेरि जस्तो अब तपाईँको 1000 1500 2000 किलो लाँदाखेरि त्यही अब 10-20 हजार
अब चाहिँ उहाँहरूले फेरि अब फाइदा हुन्छ नि उहाँहरूलाई। अब 110मा त उहाँहरूले दिनुहुन्न, अब किन हुसे पनि अटो,
अब चाहिँ। हजुर। अब ए
अस्ति चाहिँ हुसेले गर्दा कारणले गर्दाखेरि त्यो भएको थियो।
हजुर।
अब हुसे अटो अब त किन दिनुहुन्थ्यो, 100-150 200 बेच्नुहुन्छ नि उहाँहरूलाई। अब चाहिँ फाइदा छ।
तपाईँको उमेरको साथीभाइहरू विदेश जानुभयो कि जानु भएन?
मेरो उमेरको साथीहरू त जानुभयो नि, म चाहिँ गइनँ।
हजुर, पहिले जानुभयो। तपाईँ किन जानु भएन?
मलाई खोइ अब यो दुध र भातले होला नि, दुध र भात टोन्न खान पाइयो गाउँको होइन, अनि दुध र भात खान पाएपछि कहाँ मान्छेले दुःख गर्छ र, गर्दैन नि।
गाउँको?
त्यस्तो
होइन, यो पनि दुःख त दुःखै हो नि त।
होइन, दुःख यो भनेको चाहिँ कसैको कर होइन नि त, आफ्नो इच्छाको दुःख हो नि यो त, आफ्नो इच्छा हो, त्यस्तो होइन नि त।
हजुर।
करले त होइन नि त, यो गर्नै पर्छ भन्ने बाध्यता होइन नि त, त्यो त मेरो इच्छाले गरे हो नि त।
होइन,
म जतिखेर इच्छा लाग्छ म त्यतिखेर गर्ने हो नि।
तपाईँ जस आफ्नै बारीमा आफ्नै ठाउँमा आफ्नै माटोमै सन्तुष्ट हुनुहुन्छ।
आफ्नै बारेमा आफै आफ्नै दुःख गर्ने, आफै खाने, त्यही हो।
परिवार सङ्ख्या कति हुनुहुन्छ अहिले?
अहिले हामी ठ्याक्कै 4जना,
4जना। को को हुनुहुन्छ?
छोरो बुहारी बा बुढाबुढी भनौँ न, 4जना छौँ।
ए 4जना हुनुहुन्छ अहिले। अनि जस्तो यो कृषि पेसा बाहेक अतिरिक्त पेसा के गर्नुहुन्छ अरू केही छ?
अरू त मेरो त्यस्तो छैन,
अरू त्यस्तो केही छैन, यो कृषि पेसा नै गर्नुहुन्छ?
अरू त्यस्तो केही। म यही कृषिमा निर्भर छु। अब जस्तै अब यसैलाई यसो गोडमेल गर्ने, अलिअलि मकै सकै छर्ने, त्यस्तै त्यस्तै खालको मात्रै छ।
हजुर।
मलाई त्यस्तो ऊ चाहिँ छैन मलाई अरू चाहिँ।
तपाईँलाई एउटा कुरा याद छ?
हजुर,
सुरुमा अब म चाहिँ यो सुन्तला रोप्छु है भनेर तपाईँले मन नलागी नलागी 2036 सालमा ल्याएका बोटहरू यी होइन, यी बोटहरू त्यति बेला ल्याउँदाखेरि कति लगानी गर्नुभयो थाहा छ कि?
लगानी छैन, लगानी छैन।
लगानी छैन।
यो कृषिले निःशुल्क दिएको थियो, ल्याएर हामीले केवल खाल्टो खन्यौँ र गाड्यौँ।
हजुर।
त्यस्तो हामीलाई त्यस्तो लगानी भएन।
त्यो गाड्दा पनि मन नलागी नलागी होला,
मन लागे नलागे नि अब यो के हो, यो हुन्छ कि हुँदैन थियो कि हो, त्यस्तो भन्दै भन्दै
न बेकारमा गाडियो कि अन्न खाने ठाउँमा होइन।
हो त्यस्तो चाहिँ भएको हो।
जस्तो नि म तपाईँलाई सोध्दैछु ल, यो 36 सालको एउटा बोट होइन, तपाईँको यसले फल्न थालिकन 36 सालमा रोप्नुभयो, 39 40 सालदेखि यसले उत्पादन मजाले दिन थाल्यो होइन।
हजुर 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 हजुर।
त्यति गरिकन यो बोटले चाहिँ त्यो बेलादेखि अहिलेसम्म कति जति कमायो होला यसो अनुमान गर्दा?
त्यो त एकिङ त्यो छैन, अनुमान त के हो र, अब लगभग मैले भनेको 53 सालमा म छुट्टिएँ।
अनुमान हुन्छ नि एउटा। हजुर
छुट्टिँदाखेरि मेरो यहाँ अरू यहाँ 2-3 वटा थिए बोट, त्यो मरे। त्यहाँ एउटा बोट थियो, त्यहाँ मरेको ठाउँमा अर्को थपेँ, ऊ त्यहाँनिर मऱ्यो त्यहाँ अर्को थपेँ, दुईवटा मरे।
हजुर हजुर हजुर
अनि र एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा थिए।
हजुर हजुर
त्यो छवटा सन्तोला बेच्दाखेरि 8,000 रुपियाँ पैसा आयो हेर्नु। म छुट्टिया थिएँ भर्खर 53 सालमा, त्यो 8,000ले 53 सालमा।
56 सालमा। हजुर। ए 2053 सालमा, 2053 सालमा। हजुर
अनि अब त्यो 8,000ले मलाई नुन तेल होइन, अब त्यतिखेर त अब नुन किन्नै पर्थ्यो, तेल किन्नै पर्थ्यो, अनि मट्टीतेल ल्याउनै पर्थ्यो होइन।
हजुर हजुर।
अनि अब वस्तु पालेको थियो, नुन ल्याउनु पर्थ्यो। त्यसो गर्दाखेरि त्यो नुन तेल अगडुम बगडुम त्यो सबै मलाई पुग्यो।
भनेपछि फाइदा।
त्यसले मलाई अब त्यति मेकअप गर्यो, किनभने छुट्टेको साल त मसँग प्रायः गरेर केही थिएन, किनभने अब मेरो छोरा छुट्टिन्छ भनेर बाबुआमाले पनि त्यत्रो जो गरे हुँदो रहेछ हेर्नु होइन।
हजुर। हुँदैन। हजुर।
अब किनभने ओढ्ने ओछ्याउने भनेको त्यो ओढ्ने ओछ्याउने एउटा सुत्नेको हुन्छ, अनि त्यहाँदेखि पकाउने पस्किने सबैभन्दा समस्या त्यो छोराछोरीलाई पुग्ने र उनीहरू छोराछोरीलाई खुवाउने मात्रै हुँदो रहेछ, अरू मेरा छोरा छुट्टिन्छ भनेर किनिदिएको हुँदो रहेछ, त्यो सबै किन्नु पऱ्यो हेर्नु।
सबै किन्नै पर्यो। हजुर।
त्यो 8,000ले मैले त्यो खड्याङ खुडुङ त्यहाँका चाहिने थाल बोटुका कराई भाँडो आदि ल्याउन पनि सफल भएँ
जे होस् एउटा घर बास बन्यो समग्रमा भनेपछि।
बन्यो समग्रमा। र म त्यहाँदेखि त्योभन्दा अगाडि त हामी सङ्गलमा थियौँ होइन। अब त्यतिखेर बुवाको व्यवहार थियो, अब बुवाले कसो गर्नु थियो त्यो म आधिकारिक जान्दिनँ। म 53 सालमा छुटेपछिको चाहिँ म यता चाहिँ मेरो चाहिँ त्यो आम्दानी त्यतिखेर हो
हजुर। पहिलो आम्दानी बाले यो अंशमा दिनुभएको होइन।
दिनुभएको।
पछि कुरा पनि भयो होला नि बासँग, हौ बा यतिको बेच्यो भने,
बा होइन, बुवाले राम्ररी कसो गर्यौ के गर्यौ भन्नुभयो। मैले यस्तो यस्तो गरेँ भन्दाखेरि बुवा जे होस् खुसी नै हुनुभयो।
किनभने के
त्यतिखेर मेरो बुवा भनेको यहाँको ताप्लेजुङमा मेरो बुवालाई बोजे जेठा भन्थे।
बोजे जेठा। हजुर
बोजे जेठा भनेपछि नचिन्ने मान्छे छैनन् अझै पनि। अझ अब अहिलेको सिचुएसनले त चिन्दैनन् नै, अलि अगाडि अगाडिको जस्तै हाम्रै हाराहारीको मान्छेले चाहिँ अधिकांशले चिन्छन्।
हजुर। बोजे जेठा भनेपछि सक्यो।
बोजे जेठा सक्यो। जे होस् मन्त्रीहरू पनि जे होस् आउँथे यहाँ होइन, विष्णु महादेव यहीँ आउँथ्यो, बुवाको हातको टिको लाउँथ्यो।
हजुर। ए
अनि त्यस्तो थियो। अब त्यतिखेरको अब यहाँ भनेको मन्त्री विष्णु महादेव थियो, यहाँ आउँथ्यो र बुवासँग गर्थ्यो, के गरौँ बा भनेर सोध्थ्यो, राय सल्लाह लिन्थ्यो होइन।
हजुर
जस्तै अब कार्यालय प्रमुखहरू सिडिओ साहब भयो होइन, त्यो भनौँ न्यायाधीशहरू आउँदा पनि बुवालाई लगेर
हजुर।
पहिले सोध्नुहुन्थ्यो क्या, त्यसरी गर्नुहुन्थ्यो, कस्तो माहौल छ के छ कसरी चल्नुपर्छ त्यो सल्लाह लिनुहुन्थ्यो क्या उहाँहरू पनि।
के छ कस्तो छ यहाँको माहौल पनि बुझ्नु पर्यो। हजुर। भनेपछि बोजे जेठाको बगान तपाईँ कुन छोरा?
बगान म कान्छा सर।
कान्छो।
हजुर।
भनेपछि जे होस् बाहरूले नि एउटा नाम राख्नुभयो, तपाईँले नि कृषिमा नाम राख्नु हुँदैछ।
कृषिमा खै अब नाम रह्यो नरह्यो त्यो त मलाई थाहा भएन।
जस निरन्तर कृषि कर्ममा हुनुहुन्छ।
म निरन्तर कृषि कर्ममा चाहिँ छु।
अलिकति यसको अब थोरै हामी प्राविधिक पाटोतिर छिरौँ है।
हजुर भन्नुहोस् न।
जस्तो यसलाई तपाईँहरूको यो करिब अब 1200-1300 हाराहारी जस्तो लाग्यो होइन, अब एक्ज्याक्ट तपाईँलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन झन् होइन।
हजुर हजुर थाहा मलाई थाहा भएन। हजुर।
यसलाई सिँचाइको चाहिँ कतिको जरुरी पर्यो यो ठाउँमा?
सिँचाइ त्यत्रो पर्दैन, किनभने यहाँ हाम्रो यो ठाउँमा भनेको यसरी शीत पर्छ, शीत पर्ने ठाउँमा र यसलाई धेरै घमाइलो ठाउँमा पनि सन्तोला त्यति रुचाउँदैन हेर्नु।
हजुर। ए हजुर।
भनेपछि अब यो चाहिँ जब कि यो माथिको यो जङ्गलले यसलाई सेभ गरेको छ, धेरै राम्रो गरेको छ, त्यसले गर्दाखेरि यहाँको सन्तोला र अन्तको सन्तोलामा फरक छ हेर्नु।
धेरै राम्रो गर्यो यसले। हजुर।
यसको सन्तोला टेस्ट अर्कै छ, अलि अलिक गुलियो छ यो सन्तोला, मिठो छ, किनभने यो सन्तोला काठमाडौँसम्म गयो र उहाँबाट त्यो चाहिँ सन्तोला पठाइदिए भनेर यहाँबाट फेरि ऊ पनि भयो, डिमान्ड भयो र मैले त्यसरी काठमाडौँसम्म गयो यो सन्तोला पठाइदिएँ मैले, र त्यो खालको चाहिँ भएको छ भनौँ न।
यो सुन्तलाको। हजुर हजुर। ए डिमान्ड पनि भयो। ए हजुर, पठाइदिनु भयो। हजुर। अनि यो जस्तो यसमा अब सिँचाइको आवश्यकता यहाँ परेन होइन, अरू रोग व्याधि लाग्ने, किरा लाग्ने, बोट मर्नेहरू चाहिँ कस्तो छ अहिले?
हजुर। ए त्यो त प्रचुर मात्रामा छ।
त्यो प्रचुर छ है। के के तपाईँले चाहिँ के के भोग्नु भएको छ अहिलेसम्म
होइन, अब यसमा भनेको मुनिबाट खुम्ले किराले आक्रमण गर्छ, खुम्ले किराले आक्रमण गर्छ।
यसको फेदमा? हजुर। त्यसका लागि के प्रयोग गर्नुहुन्छ?
त्यसका लागि त उही उ गर्ने अनि अलिअलि मालाथिनहरू यसो हानिदिने।
ए आफ्नै तरिकाले?
आफ्नै तरिकाले।
हजुर।
अब त्यो मलाई यो कृषिबाट मैले कुनै किसिमको त्यो उ गरे पनि छैन, मैले त्यो तालिम त लिएको छैन सुन्तला सम्बन्धी।
तालिम लिनु भएको छैन? ए जस्तो सुन्तला चाहिँ आफ्नै हिसाबले?
आफ्नै हिसाबले। अथवा त्यहाँ छ भनेपछि अब हाम्रो सामान्य भनेको मालाथिनले भनेको चाहिँ कमिलो मर्छ भनेपछि यो पनि मर्छ होला भनेर यसो गरेर हामी हालिदिन्छौँ। र अनि अब बिचमा टोड्को पार्ने एउटा किरो आउँछ।
ए यसको यो जस्तो डाँठमा? यो बोटमा?
डाँठमा। पख्न यहाँ छ पनि होला, यहाँ माथितिर मैले यहाँ लगाएको पनि थिएँ।
हजुर। हेरौँ न त्यहाँ कतै छ भने। हजुर। ए त्यो टोड्को पर्ने किराले टोड्को पार्यो भने के समस्या हुँदो रहेछ?
टोड्को पारिदिन्छ, पारेपछि त्यसले चाहिँ वारपारै बनाउँछ।
ए छेडेरै?
छेडेर वारपार बनाउँछ।
हजुर।
त्यो वारपार बनाएपछि त्यसलाई चाहिँ मैले यहाँनिर छ एउटा, यहाँ आउँदा यो यसमा लगाएको छ मैले।
हजुर।
यो बिरुवालाई आक्रमण गर्यो, हेर्नु यहाँ।
ए यो बिरुवालाई? हजुर।
यो बिरुवालाई यहाँ वरिपरि खाइदियो।
ए ए ए सबै खाइदियो?
यो पुरै खाइदियो।
बोक्रो जति सबै खाइदियो। हजुर।
यो पुरा खाइदिएर चाहिँ यहाँ अब टोड्को बनायो। यो यतापट्टिको त हाँगै मरिसक्यो यी।
हजुर।
अब यो पनि यी स्याक्रेका भयो होइन।
मर्ने अब लक्षण आयो।
अनि अब यसलाई चाहिँ मैले चाहिँ के युज गरेँ त भन्नुहुन्छ भने हाम्रो डिजेल ल्याएर अनि मैले यसलाई यहाँ ऊ लगाइदिएको थिएँ, माटो, गोबर माटो लगाइदिएको थिएँ।
हजुर। हजुर। हजुर।
माटो चाहिँ अब यो कपडा मोकाएछ, झरेछ, तर यहाँबाट यता पलाएर आयो।
हजुर। हजुर।
अब जस्तो यसले अब समाउँछ, समाउन चाहिँ
अब चाहिँ बाँच्ला कि भन्ने आशा भयो।
बाँच्छ भन्ने मलाई आशा छ।
हजुर।
यो चाहिँ मैले यहाँ वरिपरि गरेको थिएँ। हो यसरी यसलाई चाहिँ मैले अब त्यो जुन डिजेललाई मैले वरिपरि लगाइदिएर त्यो टोड्कामा खाँदिएर अनि त्यसो गरेपछि चाहिँ त्यो मर्छ नि भन्ने मलाई विश्वास छ।
हजुर। हजुर।
र पलाउन पनि थाल्यो त्यो।
जस अहिले अब यो पलाउनु पनि थाल्यो भनेपछि त्यो किरा पनि मऱ्यो भन्ने जस्तो दुईवटा दोस्रो समस्या त्यो पहिचान गर्नुभयो।
त्यो किरा मऱ्यो कि भन्ने मलाई आश। त्यो अरू त अब यसमा त अब यही अब हाँगा सुक्ने हो भने लिसो सिसो लाग्ने भनेको त्यो कुनै रोग होइन।
अरू के के समस्या हुन्छ यसमा? लिसो चाहिँ कहिलेकाहीँ लाग्छ?
लिसो त लाग्छ नि, त्यसलाई त पुरा यो बगान चेक गरिरहनुपर्छ।
हजुर। ए लिसो चाहिँ लागिरहन्छ।
लिसोले च्याप्प समातेपछि त्यो त भनेको त्यो त परजीवी हो, अर्काको ऊ खाने हो त्यो लिसो।
हजुर। हजुर।
अनि अब त्यसले चाहिँ यो ऊ गर्छ। अब यो मैले यहाँ हेर्नु,
कुनैमा छ लिसो छ अहिले?
यहाँ छ नि, लागिरहेको छ,
ए यो चिज ए ए ए ए लड्नुहुन्छ है, बानी भइसक्यो।
यहाँ छ, ल हेर्नु, ए अब यसलाई चाहिँ ए यो लिसो
ए यो लिसो यसलाई चाहिँ एकदम निकालेर फ्यालिदिइरहनु पर्यो।
निकालेर फ्यालिरहनुपर्छ यी
ए हजुर।
लिसो ठ्याक्कै यहीँ पर छ।
जस्तो तेस्रो समस्या त्यो भयो होइन। अब हाँगा बिगा सुक्ने ओर्ने।
अब हाँगो बुया सुक्ने त अब उसको अब त्यहाँ उसले प्रचुर मात्रामा खाना पुर्याउन नसक्दाखेरि सुकेको होला।
हजुर।
अब त्यो उसकै ठाउँमा छ, तर त्यसलाई काँटछाँट गरिदिने हो।
ए त्यसलाई पनि काटसाट गरेपछि
काँटछाँट गरेपछि त्यो पनि अब पलाउँछ मुनिबाट।
अनि काटेको घाउमा चाहिँ रोगव्याधि लाग्दैन फेरि?
त्यत्रो हुँदैन, हामी अब त्यो आराले काट्छु म।
ए आराले काट्नुहुन्छ।
आराले अर्थात् त्यो अर्को कैँची छ, त्यो कैँचीले काटेकै काटिदिएपछि एकैतालमा छिन्छ, त्यत्रो त्यसले असर गर्दैन।
हजुर। त्यत्रो असर गरेन कि।
हजुर।
अनि यसलाई मलजल चाहिँ के के लाउनुहुन्छ?
म वस्तुको पाकेको मल उयो अब यही हो हालेको।
हजुर। ए यो मल अहिले भर्खर लाउनु भएको?
यो होइन, यो पोहोर लगाएको।
ए पोहोर लाउनु भएको। अब यसपालि पनि बेला भयो।
पोहोर पनि अब बेला हुन्छ। अब यसलाई उ गर्ने, यहाँ हेर्नु न, यसरी खाइदिन्छ क्या यो किराले,
हजुर। ए त्यो अघि भनेको किराले। हजुर। ए ए ए
यसरी खान्छ। अब यहाँ चाहिँ अब अस्ति ल्याएर मैले ऊ लगाइदिएँ, डिजेल यसो लगाइदिएपछि अब त्यो किरो मऱ्यो, यो अलि पलाउन सुरु गर्यो।
ए ए भनेपछि डिजेल चाहिँ जडी औषधि रहेछ त्यसका लागि चाहिँ।
मेरो चाहिँ मूल्याङ्कनमा यो कृषि उसमा चाहिँ के छ त्यो म जान्दिनँ। मेरो
अनि कमिला समिलाले असर गर्ने चाहिँ हुन्छ कि हुँदैन यसको फेदतिर?
कमिला पनि असर त हुन्छ।
त्यसको लागि पनि त्यही मालाथिनहरू प्रयोग गर्नु।
माला चाहिँ अलिअलि हालिदिएपछि त्यो कमिला पनि त्यस्तो हुँदैन। डिजेल थरिदिएपछि त्यो मलाई कमिलो पनि मर्दो रहेछ।
अब यो ज्यानले नि, यो ज्यानले कहिलेसम्म चाहिँ खेतीपाती गर्ला, सुन्तला खेतीहरू अन्य खेतीहरू?
हजुर। होइन, सन्तोला त अब हेर्नु मलाई अब पर्याप्त लगाइसकेको छु, अब मरेको ठाउँमा थप्ने हो होइन।
हजुर।
अब मैले के यसलाई खन्नु परेको छैन, त्यसलाई के गर्नु परेको छैन, केही छैन।
हजुर।
अब त्यस्तो बलको काम केही नै छैन, बोकेर हिँड्नु परेको छैन।
बोकेर हिँड्नु परेको छैन,
अनि अब यो चाहिँ मेरो जीवनभरि यही रहिरहन्छ, रहिरहन्छ।
रहिरहन्छ है, आशा गर्नुभएको छ।
मैले यो किबी पनि मैले लगाइ चाहिँ हेरेँ, हेर्नु यही हो यो किबी।
ए के पनि लाउनु भयो? ए यो हजुर।
तर यो किबीले मलाई आम्दानी दिएन, न यसलाई हाइटमा यसलाई ऊ भयो, न लेक मानो, न के भयो होइन, न यतो यसको काँडसाँड पो पुगेन कि के भयो कि त्यो यो चाहिँ यस काम लागेन भने यसले मलाई फल दिएन, फलै दिएन।
हजुर। काम लागेन, फलै दिएन।
अनि अब यसलाई चाहिँ पछि आउँछ टुसा। अनि त्यो टुसा चाहिँ के त भन्दाखेरि एकदम चिप्लोपन छ त्यसमा धेरै, त्यो टुसामा।
ए टुसामा? हजुर।
अनि त्यो चाहिँ निगुरो जस्तो तासेर सब्जी मजाले खान्छौँ हामी।
किवीको सब्जी लु मिठो हुँदो रहेछ।
किवीको मुन्टाको सब्जी एकदम मिठो हुन्छ।
ए जस्तो अब अहिले त मुन्टा आउने बेला भएको छैन, यसको मुन्टा आइसकेपछि त्यसलाई चाहिँ मजाले।
अहिले मुन्टा आउने बेला भएको छैन। अब यो सुन्तलासँगै यसलाई पनि यो सबै काटिदिन्छु, यो जेलिएका उयोहरू।
हजुर।
अनि पछाडिबाट अब ठस ठस यत्रा यत्रा ठोसा आउँछन्।
ए ए ए
अनि अब फुलो भने फुलेर छोडिदियो, पछि दाना अडिँदैन। अनि त्यो ठोसासँगै फुलेर आउँछ त्यो। अनि त्यो फुलेर आउँछ। अब न त भाले नभएका कारणले हो न के हो, पहिले एउटा भाले भन्ने चाहिँ दिएको थियो, त्यो भाले भन्ने चाहिँ छँदैछ।
हजुर हजुर
अनि अरू चाहिँ अब यस्तै छ। मैले यसलाई अब ऊ पनि भएन, त्यतिकै यता लडाइदिरहेको छु।
हजुर
अनि पछि टोसा यत्र यत्र आउँछ, अनि निगुरो जस्तो तासो।
हजुर
अनि त्यहाँदेखि उसमा आलुहरू पकायो र अनि त्यसमा हालिदिएपछि चिप्लो चिप्लो हुन्छ, भात खाना खाँदा पनि गला सला लाग्नलाई पनि राम्रो हुन्छ, सुलु सुलु जान्छ बडा।
लोफोक लोफोक पो जाने भयो। अब यो यसलाई कहिलेसम्म टिपिसक्नुहुन्छ, कहिलेसम्म खाली हुन्छ बगान?
होइन, यो लगभग यो अस्ति नै टिप्नु पर्ने हो खासमा चाहिँ।
हजुर।
आज 4 गतेदेखि आउने भन्थे, आज 3 तारिक गए अरे, लगभग भोलि पर्सिदेखि आउँछन्। यो लगभग यो अब यो माघ पहिलो हप्तासम्म सक्छन् यहाँको टिप।
यो जस्तो छिटो टिपाई र ढिलो टिपाई भयो भने केही असर गर्छ कि गर्दैन यसले? कस्तो हुन्छ
ठिक होइन, त्यसमा त धेरै धेरै असर गर्छ।
जस्तो?
छिटो छिटै नै हुन्छ।
हजुर
ढिलो भएपछि अब त्यसले त्यो यसले त लोड थामिरहेको छ नि त, त्यो लोड हो।
हजुर
अब यसले अब त्यो अब यो टिपिसकेपछि हाँगा उँभो जान्छन्, अब त्यो लोड त उसलाई अब त्यहाँ परिराखेको छ, असर भइराखेको छ।
हजुर असर भइरहेछ।
अगाडि टिप्यो भने त्यो लोड ऊ हुन्छ, ती हाँगा सोझिन्छन् ओर्छन्, पछि ती राम्ररी फुल्छ र फल दिन्छ, अलिक कम फल दिन्छ भन्ने त्यो चाहिँ मैले पनि मेरो बुझाइमा आएँ।
हजुर अलि छिटो फुल्ने भयो। हजुर। अनि यो यहाँ त अनि खपिन सक्नु ठुल्ठुला दाना फले त यो यिनीहरू,
खोइ अब फलेको छन्, राम्ररी फलेको छ भनौँ न।
यी यस्ता दाना त कतिवटा भयो भने 1 किलो पुग्छ होला?
यो ठ्याक्कै 6 जना 7 जना
6 दाना 7 दाना भयो भने यो खालकोले 1 किलो पुग्छ।
1 किलो पुग्छ।
अनि यो त दाना देख्दैखेरि मान्छे डराउँछ कि खुसी भएर किन्छ त यो?
खोइ अब दाना हुँदाखेरि मजाले खुसी भएर लान्छन् नि।
ठुला ठुला देख्छ। जस्तो अब मैले तपाईँलाई मैले सुन्तलाको विषयमा सोध्न छुटेका तपाईँले भन्नै पर्ने विषय केही छ जस्तो लाग्यो?
हजुर,
छ केही?
होइन, मेरो समग्रमा अब यस्तै हो। अब यो चाहिँ यसरी गरिराखिया छ, जो किसानहरूलाई चाहिँ सरकारले पनि केही प्राथमिकताहरू, केही योजनाहरू हाल्दै चाहिँ अति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। तपाईँ पनि भनेपछि त्यो विषयमा पर्नु भएको छैन अहिलेसम्म?
मैले त्यस सम्बन्धीमा म छुइनँ अहिले, अर्थात् सरकारको यसमा निगरानी छ देखेको छुइनँ मैले,
अहिलेसम्म केही छैन? तपाईँको बारीसम्म कुनै प्राविधिक आउनु भएको छैन आजसम्म?
आएको छैनन्, आजसम्म आएको छैनन्।
होइन, प्राविधिक त हाम्रै लागि होइन नि र,
हाम्रै लागि हुन्। खोइ त अब यहाँ यसरी अब सुन्तला भएको छ, अब खोइ कता कता जान्छन् के गर्छन्, अब अलिक अब सोच प्रोचमा गएका छन् कि के छन् कि त्यो चाहिँ थाहा भएन।
यहाँसम्म आइपुगेको छैन।
यहाँसम्म चाहिँ अहिले आएका छैनन्।
खेती कस्तो छ, के छ, कसरी गर्नु त्यो केही पनि छैन।
त्यसको मूल्याङ्कन केही छैन, केही पनि छैन।
जति तपाईँको आफ्नो बलबुताले गर्नुभएको छ,
बलबुताले गरिँदैछ र अब खाइँदैछ भनौँ न, अब आफ्नै छ, कसैलाई दिनु परेको छैन, त्यसैमा म पनि सन्तुष्टि छु।
ठिकै छ, फल्दैछ हुँदैछ, आनन्दै छ।
आए आउनु आएन आउनु, म पनि मेरै तरिकाले गरिरहेको छु, भइराखेको छ, मलाई आनन्दै छु म।
हुन्छ। अब जस्तो तपाईँ बिरुवा पनि उत्पादन गर्नुहुन्छ अलिअलि, बिक्रीका लागि पनि गर्नुहुन्छ कि आफ्नो लागि मात्रै?
बिरुवा मजाले उत्पादन गर्छु, बिक्रीका लागि पनि अलिअलि छिटफुट म दिन्छु, अलि अलिअलि छन्।
छन् अहिले बिरुवाहरू? हेर्न जाउँ हामी, कता छन्?
जाउँ, मैले त अब यस्तै यस्तै तरिकाले यहाँ आउनु न, यस्तै यस्तै काल्ला आउँदी, जस्तै अब म खान्छु ओर्छु र यसरी यहाँ काल्लामा फ्याट्टा कोट्याउँछु र हालिदिन्छु दाना होइन।
हुन्छ, देखाउनुहोस् न। हजुर। ए हजुर। ए यो हजुर।
अब यसलाई चाहिँ अब के गर्छु त भन्दा अब यसलाई अब पछि अब नर्सरी गर्छु।
ए यसलाई झिकेर।
अब यी ठुल्ठुला दाना छन्, अब जब अब माघ लाग्यो, फागुन लागेपछि मजाले सुन्तला खान्छु, अनि गुटी चाहिँ पानीमा खसाउँछु, अनि त्यो गुटी ल्याउँदै यसरी यता यता आउँदै गाडिदिन्छु।
हजुर।
अब यसो गरेपछि यसलाई असर परेन नि त, खनजोत पनि भएन, अनि यसरी उम्रिन्छ।
हजुर।
अनि अब यसलाई चाहिँ अब जुन ड्याङ छ त्यो ड्याङमा सार्छु, अनि यहाँ फेरि त्यसरी
भनेपछि यो ख्याल ख्यालमै उम्रेको बिरुवा।
ख्याल ख्यालमै नि
यसलाई मलजल पनि केही छैन, यसो कोट्याएर लगाइदिनु पो सकियो।
यसलाई मलजल छैन उम्रियो, त्यसो छ। अनि अब त्यसलाई चाहिँ अब यहाँ ड्याङ छ, त्यो ड्याङमा पछि सारिदिन्छौँ।
हजुर। ए अहिले कति जति बिरुवा छन् तपाईँसँग? कसैले माग्नु भयो भने कतिसम्म दिन सकिन्छ?
ए त्यत्रो धेरै त मसँग छैन, 15-20 बोट होला नि,
15-20 बोट चाहिँ कसैले मागिहाल्नु भयो भने निराश बनाउनुहुन्न?
मागिहाल्नु भयो भने निराश बनाउँदिनँ। यहाँ छन् यी
ए ए ए यी चाहिँ अब जस्तो अहिले आफूलाई अब भरिसक्नुभयो बारी,
सुन्तला बारी त भरिसकेको छ, काहीँ मर्छ ठुलो लगेर गाडिदिन्छु।
ए जगेर्ना गर्नुभएको
यो जगेर्ना गरेको कसैलाई अब मलाई आवश्यक पऱ्यो भन्छन् भने उसलाई पनि म दिन्छु।
लानुहोस् भनेर।
लान्छु। कसै कसैले अब उस्तै मलाई छैन, मसँग पैसा पनि छैन भने ला लैजा भन्छु, दुई चारवटा म गरिखा त्यसरी दिन्छु।
गरिखा।
अनि अब त्यो मान्छे अनुसारको म गरिदिन्छु।
जस्तो पनि मजाको हुनुहुँदो रहेछ। यो थलामा के के बान्नुहुन्छ?
म भैँसी मात्रै छ मसँग।
भैँसी छ।
हजुर।
यो मल यो सुन्तलालाई।
सुन्तला खेतमा, खेत छ, खेतमा हाल्छु अलिकति। अब त्यो अलिकति मकै उत्पादन गर्नु पऱ्यो यसको लागि।
ए,
अब भैँसीलाई चाहिँ अब खोले सोले चाहियो, अनि त्यो मकै उत्पादनको लागि यो अलिकति युज हुन्छ, अरू सबै सुन्तलामा युज हुन्छ।
हजुर, अरू सबै सुन्तलामा युज हुन्छ है।
हजुर
अब तपाईँसँग कुराकानी गरियो है।
हजुर।
तपाईँको जन्मथलो चाहिँ यही माथि बजार, यही ताप्लेजुङ जिल्लै।
मेरो जन्मथलो यही नै हो। हजुर। ताप्लेजुङ जिल्ला।
अब के छ, कसैलाई चाहिँ तपाईँसँग केही कुराकानी बुझ्नु पर्यो अथवा बिरुवा सिरुवा चाहिँ तपाईँलाई अब तपाईँको सुन्तलाको जातहरू अघि हामीले देखाइहाल्यौँ होइन, एकदम ठुल्ठुलो दानाहरू फलेको।
हजुर हजुर। हजुर
अहिले म एकछिन त्यो टिपेर पनि देखाउँछु एउटा ठुलो दाना होइन।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि कसैलाई चाहिँ तपाईँसँग जस्तो बिरुवाहरू चाहियो अथवा बिरुवाहरू बनाइदिनु भनेर भन्नुभयो भने तपाईँ बनाइदिन सक्नुहुन्छ?
त्यो म सक्छु।
तपाईँको सम्पर्क नम्बर दिनुहोस् न उसो भए।
मेरो सम्पर्क नम्बर हजुर 98 62 63 60 17
हजुर, 98 62 63 60 17।
60 17
ट्याक्क त्यसमा फोन गर्ने, आफूलाई चाहिँ मन लागेको कुराहरू बुझ्न पनि पाइयो, बिरुवा सिरुवा चाहियो भने बिरुवाहरू पनि पाइयो।
गर्ने। बुझ्न पनि पाइयो, यसो सम्पर्क गर्दा पनि भयो। तर अब त्यत्रो धेरै चाहिँ होइन, होइन अब 1000 1200 त्यस्तो चाहिँ होइन।
हजुर,
म जस्तै अब दुई चारवटा बिरुवा त्यसको उपलब्धि गराउन सक्छु।
हस्, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
धन्यवाद हजुर, नमस्ते।